भ्यू हेर्नु है, उहाँको घरबाट 360 भ्यू। ए ल, कस्तो दामी छ नि होइन, हेर्नु त। अहिले कति बजे हेर्दा घडी सर चारैतिर देख्ने। ओ ल हेर्नु है, डाँडाको टुप्पो हुन्छ। ए अहिले हाम्रो 5 बजेर 36 मिनटको भ्यू है यो बेलुकाको। कस्तो दामी छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु है साथीहरू। ल भ्यू हेर्नु, भ्यू दामी छ है। ल यो चाहिँ हाम्रो दक्षिणकाली जाने बाटो है, यो देखिरहनु भएको चाहिँ। साथीहरू नमस्ते, सबैलाई स्वागत छ है। आज हामी यहाँ एउटा घर लिएर आएको छौँ है। तपाईँहरूलाई मनपर्छ मन पर्दैन हेर्नु होला। एकदम राम्रो छ यो घर है, टौडा। अनि हामी यहाँ छौँ टौडामा। ल यही हो हाम्रो घर है। 2.5 आनामा बनेको, पूर्व मोडा उता फर्केको, पार्किङसहित हल्का बगैँचा सगैँचा पनि भएको है। सबै राम्रो कुराहरू छन्। अब माथि पनि जाउँ, कतिवटा कोठा छ सोधौँ है। यहाँ तल 3टा, माथि एउटा हल जस्तो लाग्छ, 2टा कोठा, अनि माथि 2टा कोठा होला, सोधौँ न, माथि जाउँ हेरौँ है। अनि यो बाटो छ ढलान गरेको, घर हालसालै बनाएको रहेछ होइन उहाँको घर। ल बिक्रीमा छ 1 करोड 90 लाख है। यहाँ अब मिलाएर पनि दिन्छ अरे केही भित्र, किन भन्दाखेरि यो भित्रको सामान जे छ सबै केही पनि नलाने है। उहाँले लाएको लुगा मात्र लाएर चट्ट निस्किन्छु भनेछ, उस्तै पऱ्यो भने स्कुटर पनि दिउँला भन्ने भएछ। अब कुरा गर्नु न, ढलान छ बाटो, यो प्लानिङको हो। प्लानिङको जग्गा चाहिँ ठ्याक्क अब भनौँ न मिलाएर चट्ट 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 राखेको हुन्छ होइन, त्यही हो। अब माथि जाउँ, रुम सुम हेरौँ, घर कस्तो लाग्यो यसो कमेन्ट गर्नु है। ल साथीहरू, यो टौडा चाहिँ हाम्रो काठमाडौँ यो रिङ रोड बल्खुबाट चाहिँ लगभग लगभग 4 किलोमिटर छ। अनि त्यसपछि यता भैँसीपाटीबाट आए पनि भयो होइन, तपाईँको इच्छा। पार्किङ सार्किङ पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ पार्किङ भयो। यहाँ अब बाइक चाहिँ 4-5वटा जतिवटा राख्यो भने भयो, 5-6वटा होइन, एउटा दुइटा रहेछ। अब यहाँ जतिवटा राख्यो भने भयो, गाडी एउटा टक्क अट्छ है। रुमहरू चाहिँ अब तल मान्छे भाडामा बसेको छ कि सायद, ए भाडामा बस्नु भएको रहेछ। फेरि भाडामा बसेको भए त नदेखाउँ तलको चाहिँ है। यस्तो छ है, यो बगैँचा भयो यहाँनिर। ल यो चाहिँ तल देख्ला भनेर नि। ल हाम्रो चाहिँ यो जग्गाहरू यसरी टक्क मिलेको रहेछ होइन प्लानिङको। पछाडिबाट पनि देखाइदिनु भन्नुभयो उहाँले, त्यही भएर पछाडिको दृश्यहरू पनि हेरौँ। यहाँ एउटा शुभकामना स्कुल पनि रहेछ है, एकाडेमी। अनि लेक, टौडा लेक, उयो रुखहरू छ नि। ल टौडा लेक चाहिँ मैले भर्खर देखाएको यो रुखको त्यो हो टौडा लेक है त्यहाँनिर। अनि एकदम बस्नलाई एकदम आनन्द है, पार्किङ पनि भएको हो नि त, मजाको छ। ल यही हो घर, 2.5 तल्लाको। भित्र हेरौँ, दुईवटा रुम रे एउटा बाथरुम रे है तल, अनि पार्किङ एउटा, जस मिलेको छ क्या, टक्क मिलाएर बनाएको रहेछ। हेरौँ अब माथि जाउँ। उहाँले यहाँको केही पनि नलाने रे, बेड सेड टेबल सेबुल जे जे छ, टिभी सिभी सबै तपाईँको हो है, 1 करोड 90 लाखमा चाहिँ। ल अब यहाँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ मुनि चाहिँ, अर्काको रेन्टमा बसेको मान्छेको नदेखाइदिउँ है, त्यही भएर। ल यहाँ बाथरुम हेरौँ त, देखाइदिउँ न बाथरुम पनि हाम्रो दर्शकहरूलाई। ल यो सोलर पनि होला, यहाँ सोधौँ है, चिसो पानी तातो पानी के के सुविधा छ सोधौँ। ल यो चाहिँ अन्डरग्राउन्ड ट्याङ्की रे है, यहाँनिर भर्याङ सुरु भयो। अब भुइँतल्ला त देख्नु भइहाल्यो। अब यहाँ हाम्रो यसलाई 2 BHK भन्छ होला यो घरलाई सायद है। यो यसरी दुईवटा रुम छ, रुम चाहिँ अलिकति नदेखाउँ कि ब्रदरको। यसरी टिभी सिभी सबै तपाईँको है, घडी सडी यहाँ देखेको जति सबै तपाईँको। बाथरुमहरू यो भइहाल्यो, एकदम सोलिड छ। सोफा सोफा सबै हजुरको भयो। यहाँनिर पनि बेडरुम एउटा रहेछ, बेड पनि सबै तपाईँको है।
6x6को बेड।
6x6को रुम चाहिँ कति बाई कतिको? यहाँ हाम्रो ब्रदरको रुम चाहिँ अलिकति नदेखाइदिउँ कि भनेको, देखाइदिनु पर्ला जस्तो। माथि पनि यो गरेर रहेछ नि, यसमा के बत्ती सत्ती बाल्नु त कस्तो छ डिजाइनहरू, राम्रै डिजाइन गरेर रहेछ। वा ल।
तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनुहोस् है। यहाँ चाहिँ चट्ट बसेर है यो ठाउँमा यसरी बसियो होइन, आनन्दले टक्क बस्नु पाइयो। अनि यता टिभी पनि हेर्नु पाइयो है। पूर्व मडाको है साथीहरू, पूर्व मडाको।
चाहिँ नलिने, मान्छे चाहिँ नदेखा होइन,
ल हाम्रो यो किचन है, यो यस्तो रहेछ।
टट्टो ब्याकग्राउन्ड
यहाँ पनि एउटा बाथरुम रहेछ। ल यहाँ चाहिँ मजाले नुहाउनुपर्छ अहिले एकछिनमा है, हामी पनि नुहाउनु पर्ला। अनि यहाँ एउटा सानो मन्दिर जस्तो पनि रहेछ। यो माथिको चाहिँ के हो नि यो
लाइटनिङ एयर
ओइलिङ हेरे?
छ, रुम पनि छ होइन। रुमको त्यो भ्यू चप्पल नलाउनु पर्दैन, त्यो चप्पल लानु
यता आउनु नि त तपाईँ, यता बस्नु नि त, तपाईँलाई के देखाउनु र
होस्। त्यहाँ पनि एउटा रुम छ भने खै पनि किन भित्र छिराउनु भयो।
एकछिन हामी त। अनि यहाँ रुमको सामान पनि हाम्रो सबै पाउने भयो भनेर देखाउला नि। ल हाम्रो यहाँ घरपट्टि बालाई के देखाउने भनेर नि है। चट्ट छत पनि छ, छत नभएको घर त हुँदैन होला होइन। बाटो पनि छ है 13 फिटको सिमेन्टीको के भन्छ यो ढलान गरेको। वाह ल एकदम आनन्दको। ल
एकदम दामी छ, सोलर पनि छ अहिले,
यता व्हाइट हाउस पनि रहेछ है माथि। यहाँ हेर्नु त व्हाइट हाउस, अझै जुम गर्दै ल व्हाइट हाउस पनि देख्नुभयो होला है। राम्रो छ हौ यो टौडा लेकको यही त हो, यो रुखको जङ्गल होइन। यतापट्टि के हो एयरपोर्ट?
एयरपोर्ट पनि देख्छ।
खै कता छ एयरपोर्ट?
पर
यो
किर्तिपुरको डाँडा, चोभारको डाँडा सबै
चोबा डाँडा पनि देख्दो रहेछ। चोबा डाँडा यो भयो है, किर्तिपुर यो भयो, उपिल्यान यहीँ भयो।
ल्यान्ड चाहिँ छ होइन।
त्यसपछि हाम्रो टौडा लेक यही भयो। यो रुखहरू भठाम होइन त भने, यो धुम्म परेको ठाउँमा होइन, यहीँ हो नि। लेले पनि देख्दो रहेछ है साथीहरू, लेलेको डाँडा चाहिँ यो है हाम्रो। ल लेलेको यो जुन टर्निङ छ नि, यो टिका भएर पुग्नुभन्दा अलिकति अगाडिको टर्निङ यही हो कि ठ्याक्कै यहाँ देख्दो रहेछ। यो हाम्रो चापा गाउँबाट सरर गएर भैँसीपाटीबाट नै आउन सक्नुहुन्छ है।
मुनिको भ्यू हेर्न I think होइन, होलसेल गार्डन यहाँबाट पनि खिच, मुनिको गार्डन बारी सारी छ। ठिक छ कि
ठिकै छ
यतिहरूमा धन्यवाद।
ल एकदम छिमेकी पनि एकदम मिलनसार छिमेकी हुनुहुँदो रहेछ है। ल यी साथीहरू यहाँ हेर्नु त, तपाईँलाई चाहिने घाम हो, बिहान उठ्ने बित्तिकै घाम टक्क देख्न पाइहालिन्छ है। अस्ताउँदाखेरि पनि आनन्दले देखिरहेछ। यही हो, सबै राम्रै छ, अब नराम्रो केही पनि छैन। तपाईँलाई चित्त बुझेन आउनु, कल गर्नु। यहाँ पनि एउटा धारा रहेछ है। पानी चाहिँ के छ यहाँ? यहाँ पानीको कमी छैन होला नि होइन?
पानी 24 आवर्स
यहाँ त आइरहन्छ क्या अरे, मैले सुनेअनुसार 24 घन्टा आउँछ भनेर सुनेको छु है। जतिखेर नै आउँछ अरे पानी चाहिँ यहाँ 24 घन्टा। यहाँ पानी कहाँबाट आउँछ यहाँ?
पानी ट्याङ्की, रिजर्भ ट्याङ्की छ, त्यहाँबाट आउँछ।
ए उयो ट्याङ्की यहाँ चाहिँ 24 घन्टा आउँछ अरे मैले सुनेको। यो चाहिँ मलाई पहिला पनि थाहा छ, यहाँको बस्ने दाजुभाइहरूले भन्नुहुन्छ कि यतातिर चाहिँ पानी जतिखेर नै आउँछ अरे। अनि
पानी ओभरफ्लो भएर उता खेततिर दिइरहेछ हामी।
यहाँतिर के कहाँ
पानी भएर खेततिर
पानी चाहिँ एकदम राम्रो सुविधा छ अरे। ल सब सुविधा छ।
ट्याङ्की भरेर अन्डरग्राउन्ड
अब साथीहरू आउनु न, यहाँ फोन नम्बर कसको राख्ने?
धेरै
ए म आउनु भ्याउँदैन, ल हाम्रो घरपट्टिकै राखिदिउँ ल, म आउनु भ्याउँदैन है, उहाँकै नम्बर राखिदिन्छु। मेरो पनि यहाँ काम छ नि त, गाडी चलाउनु जानुपर्छ।